जो क्रोधित विचारहरूबाट मुक्त रहने गर्दछन्, उनीहरूले नै जीवनमा शान्ति पाउँदछन्। वास्तविक खुसी सबै कुरा पाउनुमा हुँदैन, वास्तविक खुसी त सबै कुरा दिनुमा हुने गर्दछ। जसरी आकाशमा माटो फ्याँक्नाले आफ्नो मुहारमा खस्ने गर्दछ, त्यसरी नै मूर्ख व्यक्ति जब असल मानिससँग नराम्रो व्यवहार गर्ने कोसिस गर्दछ भने तब ऊ आफैले नराम्रो परिणाम भोग्नु पर्दछ। झरनाले धेरै आवाज गर्ने गर्दछ, तर सागर गहिरो हुन्छ अनि शान्त हुन्छ। एक्लोपनाले त्यस्तो मानिसहरूलाई खुसी दिने गर्दछ जो सन्तोषी हुने गर्दछ, जसले धर्मको बारेमा सुनेको हुन्छ अनि त्यसलाई प्रष्टसँग देखेको हुन्छ। म कहिल्यै पनि हेर्दिन कि के भइसकेको छ, म केवल यो हेर्ने गर्दछु कि अब के गर्न बाँकी छ। यदि तपाईँ अन्धकारमा डुब्नु भएको छ भने फेरि उज्यालोको खोजी किन नगर्ने? शङ्काको लत सबैभन्दा खतरनाक हुने गर्दछ। शङ्काले मानिसलाई अलग्याउने काम गर्दछ। यसले दुई असल मित्रलाई अनि कुनै पनि सम्बन्धलाई बर्बाद गर्दछ। मन यस्तो चिज हो जो सबै मानसिक अवस्थाहरूभन्दा माथि हुने गर्दछ। एक्लो रहनु धेरै राम्रो हुने गर्दछ, जबकि त्यस्तो मानिसहरूसँग रहन जो मानिस तपाईको बाधा पुर्याउने काम गर्दछन्। तीनवटा कुराहरू लामो समय लुकेर बस्न सक्दैन: सूर्य, चन्द्रमा अनि सत्य। क्रोधलाई प्रेमले, खराबलाई भलाइले, स्वार्थलाई उदारताले जित्न सकिन्छ अनि झुटो व्यक्तिलाई सत्यले जित्न सकिन्छ। एक पलले एक दिनलाई बदल्न सक्दछ, एक दिनले एउटा जीवनलाई बदल्न सक्दछ अनि एउटा जीवनले यो पुरै संसार बदल्न सक्दछ। जुन व्यक्तिको मन शान्त रहन्छ, जुन व्यक्ति केही बोल्दा अनि आफ्नो काम गर्ने समयमा शान्त रहने गर्दछ, ऊ त्यही व्यक्ति हुन्छ जसले सत्यलाई प्राप्त गरिसकेको छ अनि ऊ दुःख कष्टबाट पनि मुक्त भइसकेको छ। ईर्ष्या अनि घृणाको आगोमा जलेको मानिसको यस संसारमा खुसी अनि हाँसो स्थायी हुन सक्दैन। क्रोधलाई पालिराख्नु भनेको तातो कोइलालाई कोही अरूमाथि फ्याँक्नको लागि समय राख्नु सरह हो। यसबाट केवल तपाईँ नै जल्नुहुनेछ। जुन मानिस अरू 50 मानिसहरूलाई माया गर्ने गर्दछ, उनीहरूसँग खुसी रहनुको लागि पनि 50 कारण हुने गर्दछ। तर जो कसैसँग प्रेम गर्दैन, कसैले माया गर्दैन, उसँग खुसी रहनुको लागि पनि कुनै कारण हुँदैन। ज्ञान ध्यानबाट प्राप्त हुने गर्दछ, फेरि ध्यान बिना ज्ञान हराउने गर्दछ। जो व्यक्ति आफ्नो जीवन बुद्धिमानीपूर्वक बिताउने गर्दछ, त्यस्तो मानिस मृत्युसँग पनि डराउने गर्दैन। एउटा जागरण बसेको मानिसको लागि रात धेरै नै लामो लाग्दछ। एउटा थाकेको मानिसको लागि गन्तव्य धेरै नै टाढा जस्तो लाग्दछ। त्यस्तै प्रकारले साँचो धर्मको ज्ञान नभएको मूर्खको लागि जीवन र मृत्युको चक्र पनि उत्तिकै लामो लाग्ने गर्दछ। एउटा मूर्ख मानिस अर्को बुद्धिमान मानिससँग साथमा हुँदा पनि पुरै जीवनभर सत्यको ज्ञानलाई त्यस्तो प्रकारले देख्न सक्दैन जस्तो प्रकारले एक चम्चा मात्र सुपको रस पिउँदा उसले वास्तविक सुपको स्वादलाई थाहा पाउन सक्दैन। अज्ञानी मानिस एउटा गोरुको समान हो। ऊ ज्ञानमा नभएर केवल आकारमा मात्र बढ्ने गर्दछ। ज्ञानको बाटो आकारमा छैन, ज्ञानको बाटो त हरेक मानिसको मनमा रहेको छ। सधैँ याद राख्नु कि खराब काम गर्नु भनेको आफ्नो मनमा बोझ राख्नु सरह हो। हरेक मानिस आफ्नो स्वास्थ्य अनि बिरामीको आफै लेखक हो। उदार हृदय अनि दयालु वाणी अनि सेवा र करुणाको जीवन ती कुराहरू हुन् जसले मानवताको नवीकरण गर्ने गर्दछ। उसले मलाई अपमान गर्यो, दुःख दियो, मलाई लुट्यो। जो मानिस जीवनभर यही कुराहरूलाई लिएर गुनासो गरिरहने गर्दछ, ऊ कहिल्यै शान्तसँग बस्न सक्दैन। शान्तसँग त्यही मानिस बस्न सक्दछ जो यी कुराहरूभन्दा माथि रहने गर्दछ। दुष्टता अवश्य हुनुपर्दछ, तब मात्र त राम्रोपनाले ऊमाथि आफ्नो शुद्धता प्रमाणित गर्न सक्दछ। जुन व्यक्तिले सत्यको खोजी गर्दैन, वास्तविक रूपमा ऊ जीवन बाँच्नुको मुख्य उद्देश्यबाट विचलित भएको हुन्छ। शरीरलाई स्वास्थ्य राख्नु एउटा कर्तव्य हो, अन्यथा हामी आफ्नो मनलाई बलियो अनि सफा राख्नको लागि असक्षमता हुनेछौँ।
অর্থাৎ এই সময়ে।
यदि तपाईले राम्रो साथी भेट्नु भएन भने तब एक्लो नै हिँड्नुहोस्, त्यो हात्तीको जसरी जुन हात्ती जंगलमा शानका साथ एक्लै हुने गर्दछ। एउटा विचारहीन मानिसको प्यास अभर बोटसरी बढ्ने गर्दछ। ऊ एक जीवनबाट अर्को जीवनतिर त्यसै प्रकारले भाग्दछ जसरी जंगलमा एउटा बाँदर फल खानको लागि एउटा रुखबाट अर्को रुखमा उफ्रिने गर्दछ। मानिसलाई एउटा बन्धनबाट मुक्त मनको निर्माण गर्नुपर्दछ। आकाशमा पूर्व अनि पश्चिमको कुनै भेदभाव हुँदैन। मानिस आफ्नो मनमा भेदभाव उत्पन्न गर्ने गर्दछ अनि फेरि त्यही सत्य भनेर विश्वास पनि गर्न थाल्दछन्। तपाईको शरीर अनमोल छ अनि त्यो जागरणको माध्यम पनि हो। विचलित मन भएको मानिसलाई मृत्युले त्यस्तो प्रकारले बगाएर लैजान्छ जस्तो प्रकारले अचानक बाढीमा घरमा सुतिरहेको मानिस बगेर जाने गर्दछ। साँचो प्रेम समझदारीबाट नै प्राप्त हुने गर्दछ। हरेक दिन नयाँ दिन हुने गर्दछ। यसले कुनै पनि फरक पार्दैन कि हिजो बितेर गएको दिन कति कठिन थियो भनेर। तपाई सधैँ नयाँ सुरुवात गर्न सक्नुहुनेछ। हाम्रो स्थिति हाम्रै आफ्नो विचारहरूको नै परिणाम हो। मन नै सबै कुरा हो। तपाई जस्तो सोच्नुहुनेछ त्यस्तै बन्दै जानुहुनेछ। अरूको गल्ती नहेर्नुहोस्, न त अरूहरूको दोष नै। त्योभन्दा बरु आफ्नै कर्मलाई हेर्नुहोस् कि तपाईले के गरिसक्नु भएको छ अनि के गर्न अझै बाँकी छ। कुनै कुरामा हामी जसै क्रोधित हुने गर्दछौँ, हामीले सत्य बाटो छोडेर आफ्नै भलाइको कामना गर्न थाल्दछौँ। खराबबाट टाढा रहनको लागि राम्रो पक्षको विकास गर्नुपर्दछ अनि आफ्नो मनलाई पनि राम्रो विचारहरूले भर्नुहोस्। शब्दको भित्र कुनै पनि कुरालाई नष्ट गर्ने अथवा स्वस्थ गर्ने दुवै प्रकारको शक्ति हुने गर्दछ। जब शब्द साँचो अनि दयालु हुन्छ तब त्यसले हाम्रो जीवनलाई नै बदल्न सक्दछ। जस्तो प्रकारले आँधीले बलियो ढुङ्गालाई हल्लाउन सक्दैन, त्यस्तै प्रकारले महान मानिसहरू आफ्नो आलोचना वा प्रशंसाले प्रभावित हुने गर्दैनन्। बन्धन नै सबै दुःखको कारण हो। सधैँ आफूभन्दा बुद्धिमान मान्छेहरूसँग हिँड्ने गर्नुहोस्। मूर्खसँग हिँड्नको बदलामा बरु एक्लै हिँड्नु धेरै नै उचित हुने गर्दछ। आमाबुबा अथवा अभिभावक बन्न पाउनु धेरै नै सुखद कुरा हो। उत्साहले जीवन बाँच्नु अनि स्वयंमाथि प्रभुत्व जमाउनाले खुसी मिल्ने गर्दछ। जसरी आगो बिना दीप जल्न सक्दैन, त्यसरी नै मानिस पनि आध्यात्मिक ज्ञान बिना बाँच्न सक्दैन। कुनै पनि व्यक्ति कामभन्दा कुरा धेरै गर्दछ, उसले केही पनि सिक्न सक्दैन। समझदार व्यक्ति त्यसलाई भनिन्छ जो धैर्य राख्ने, क्रोधित नहुने अनि निडर हुने गर्दछ। लापरवाही गर्नाले जस्तो प्रकारले घाँस जस्तो नरम चिजको धारले पनि घाउ बनाउने गर्दछ, त्यस्तै प्रकारले धर्मको वास्तविक रूपलाई चिन्नमा हुने गल्तीले पनि तपाईलाई नर्कको ढोकासम्म पुर्याउन सक्छ। जीवनको एक दिन मात्र भए पनि समझदारीले बाँच्न धेरै राम्रो हुने गर्दछ, जबकि यसको बदलामा हजार वर्षसम्म बिना ध्यान, बिना साधनाले बाँच्न। जुन काम गर्नाले वर्तमान समयमा त कष्ट हुन्छ, तर भविष्यमा खुसी हुन्छ भने त्यस्तो कामलाई गर्नको लागि धेरै अभ्यासको आवश्यकता पर्ने गर्दछ।